Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले सर्कल्स पढिरहेको छौँ। सर्कल्समा हामीले योभन्दा अगाडिको सेसनहरूमा चाहिँ यसको थ्योरमहरू पढेर त्योसँग रिलेटेड एक्सर्साइजहरू सल्भ गर्दैछौँ। एक्सर्साइजमा चाहिँ हामीले अहिले केही थ्योरिटिकल प्रुफहरूको क्वेसनहरू चाहिँ सल्भ गरिरहेको छौँ। मैले तपाईँहरूलाई क्वेसन नम्बर 6, 7 मा चाहिँ यसको थ्योरिटिकल प्रुफको प्रब्लमहरू चाहिँ सल्भ गराइरहेको थिएँ है। र आज हामी क्वेसन नम्बर 8 मा छौँ। क्वेसन नम्बर 8 को एदेखि स्टार्ट गरौँ। म तपाईँहरूलाई क्वेसन कपी गराइदिन्छु। यहाँनिर बुकले के भन्दैछ भन्दाखेरि 8 को एमा है, इन the figure दिइएको चित्रमा O is the center of circle. If angle OAB is equals to angle OAC, then prove that AB equals to AC. यो कुरा चाहिँ प्रुभ गर्नुपर्नेछ है। अब यसमा चाहिँ हामीले AB equals to AC prove गर्नुपर्नेछ। डायग्राम हेरौँ। सर्कल छ एउटा, सर्कलको एउटा सेन्टर पनि छ। ल, सर्कलको सेन्टर चाहिँ कहाँनिर छ त भन्दा यहाँनिर छ। यो चाहिँ हाम्रो सेन्टर छ है। अनि सेन्टरमा चाहिँ के भइरहेको छ भन्दाखेरि सेन्टरदेखि एउटा सिधा लाइन यतापट्टि आएको छ, यहाँबाट फेरि यतातिर एउटा लाइन आएको छ यसरी। ठ्याक्कै इक्वल छ है। ल, यो छ। अब एबी छ र सी छ। क्वेसनले के भनेको छ? एङ्गल ओएबी यो इक्वल्स टु यो भनेको छ OAC. Then prove that AB equals to AC. AB equals to AC भनेको यो लाइन इक्वल्स टु यो लाइन प्रुभ गर्नुपर्नेछ। गाह्रो कुरा केही पनि छैन यसमा। कसरी देखाउन सकिन्छ भन्दा एउटा पर्पेन्डिकुलर ड्रप गरौँ। यहाँनिर एउटा पर्पेन्डिकुलर ड्रप गरेँ मैले। ठ्याक्कै त्यसरी नै यतापट्टि पनि एउटा पर्पेन्डिकुलर ड्रप गर्नुहोस्। पर्पेन्डिकुलरहरू यहाँनिर ड्रप भयो। यो पर्पेन्डिकुलरहरू ड्रप गरिसके पछाडि हामीले के देखाउन सकिन्छ त? यदि हामीले यिनीहरू इक्वल डिस्टेन्समा छन् भनेर देखाइयो भने त्यतिखेर चाहिँ के भन्न सकिन्छ? कर्व्सहरू इक्वल छ भनेर देखाउन सकिन्छ। इक्वल डिस्टेन्समा भएको कर्भ भने कि कर्भ भने कर्भहरू चाहिँ इक्वल हुन्छ है। र जस्तै मैले यसलाई एम भने, यसलाई एन भने भनेदेखि यो एङ्गल र यो एङ्गल इक्वल छँदैछ पहिल्यै, यो साइड पनि इक्वल छँदैछ। पर्पेन्डिकुलर ड्रप गरेको हुनाले यो 90 डिग्री भइहाल्यो। भने पछाडि के भयो त? यहाँनिर एङ्गल एङ्गल साइड एक्जियमबाट दुईटालाई हामीले कङ्गुरेन्ट देखाउन सक्छौँ। कङ्गुरेन्ट भइसके पछाडि MO is equals to NO हुन्छ। त्यसले हामीले इक्वल डिस्टेन्समा छन् भनेर भन्न सकिन्छ। इक्वल डिस्टेन्समा भएको कर्भ्सहरू सधैँ के हुन्छ? इक्वल हुन्छ। ल, त्यति कुरा हो। यसलाई हामीले गिभनदेखि स्टार्ट गरौँ है त लेख्न। Given O is the center of circle. Of circle. त्यस पछाडि अर्को के दिएको छ? Angle OAB is equals to angle OAC दिएको छ। अनि अरू केही दिएको छ? छैन। अब हामीले टु प्रुभ गर्नुपर्ने कुरो के हो? AB equals to AC prove गर्नुपर्ने हो। यसमा हामीले कन्स्ट्रक्सनमा केही गरेको छौँ है। कन्स्ट्रक्सनमा join OM and ON such that OM perpendicular to AB and ON perpendicular to AC। यति भइसके पछाडि अब प्रुफतिर जाउँ हामी। प्रुफमा के चाहिन्छ? एउटा टेबल चाहिन्छ है, जुन टेबलमा चाहिँ हामीले स्टेटमेन्ट र रिजनहरू लेख्छौँ। स्टेटमेन्ट्स, रिजन्स है। अब यसमा पहिला सुरुमा चाहिँ के गरौँ भन्दाखेरि हामीले यहाँनिर डाइरेक्ट यिनीहरूलाई कङ्ग्रुएन्ट देखाउन सकिन्छ। कङ्ग्रुएन्ट देखाउनको लागि चाहियो यो र यो, यो एङ्गलहरू इक्वल नै छ, साइड इक्वल नै छ, 90 डिग्री इक्वल नै छ भने पछाडि डाइरेक्ट गरिदिउँ है त। ल डाइरेक्ट गरिदिउँ। In triangle AOM and triangle AON, यही हो नि AOM र AON, यो दुईटामा चाहिँ के छ त? फर्स्टमा हामीले देखाउन सकिन्छ कि एङ्गल एङ्गल भने पछाडि फर्स्टमा एङ्गल 90 डिग्रीवाला एङ्गल देखाउनु पर्यो। AMO is equals to angle ANO, एउटा एङ्गल। यो चाहिँ कसरी इक्वल भयो त? MO perpendicular to AV and NO perpendicular to AC भएको कारणले। त्यस पछाडि अर्को पनि एङ्गल इक्वल छ, एङ्गल OAN र OAM है। OAN पहिला M is equals to angle OAN। यो चाहिँ कसरी इक्वल भएको हो? By given. खासमा गिभनमा के दिएको थियो? Angle OAB is equals to angle OAC भनेर दिएको थियो। यस पछाडि अर्को चाहिँ हामीले साइड इक्वल देखाउनु पर्यो, कमन साइड देखाउँ हामीले। कमन साइड भनेको OA, OA equals to OA, यो साइड हो, being common side, common sides है। यति भन्ने बित्तिकै के भन्न पाइयो त? Triangle AOM and triangle AON, N भन्दा नि यहीँनिर कङ्ग्रुएन्ट देखाउँ। यो चाहिँ कसरी भयो त? बाई AAS axiom. यो हुने बित्तिकै 3 नम्बरमा के भन्न पाइएला? यो इक्विडिस्टेन्समा छ भन्नको लागि OM equals to ON भन्न पाइएला। ON यो चाहिँ कसरी भयो त? OM equals to ON हुनुको कारण चाहिँ corresponding sides of congruent triangles। त्यस पछाडि हामीले अब के भन्न पाइयो त? Finally AV is equals to AC भन्न पाइयो। यो चाहिँ किन भन्न पाइयो त? Chords equidistant from center are equal भनेर भन्ने। अनि त्यसरी प्रुफ भएको जस्तो लाग्छ भने चाहिँ तलपट्टि प्रुफ भनेर लेखिदिनु होला है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर कति पो हो यो? कति हो यो? सरी, बी, 8 को बी है। 8 को बीमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि 8 को बीमा in the figure O is the center of circle. If AV is equals to AC, then prove that, prove गर्नुपर्ने कुरा चाहिँ prove that angle OAV is equals to angle OAC। अहिलेको जस्तै जस्तै कुरा भयो है। ल फिगर अहिलेकैले काम गर्छ, त्यही भएर मैले यही लाइनै ल्याएँ है। यही फिगर लगाउँ। ल यो भयो हाम्रो फिगर, र फिगर ठ्याक्कै यही छ है, केही चेन्जेस छैन, थोरै अलिकति चेन्ज रहेछ।
यहाँनिर के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ यो इक्वल्स टु यो लाइन चाहिँ इक्वल दिएको छ। अनि त्यस पछाडि हामीलाई प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ त? एङ्गल OAV equals to भनेको यो एङ्गल र यो एङ्गल इक्वल देखाउनु पर्ने हो। यसको लागि हामीले के गर्न सक्छौँ होला भन्दाखेरि एउटा पर्पेन्डिकुलर ड्रप गरौँ। पर्पेन्डिकुलर ड्रप हुने बित्तिकै यहाँनिर हामीले के देख्न सकिन्छ त? यो 90 डिग्री, यो 90 डिग्री। अब यो एङ्गल इक्वल देखाउनको लागि हामीले के गर्न सक्छौँ? यो वाला ट्राइएङ्गल र यो वाला ट्राइएङ्गललाई हामीले के पो हो त्यो, के भन्छ अरे त्यसलाई, के अरे कङ्ग्रुएन्ट देखाउन सक्छौँ है। र त्यो कङ्ग्रुएन्ट देखाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि कङ्ग्रुएन्ट देखाउनको लागि एउटा त इक्वल कर्ड्सहरू भइसके पछाडि तिनीहरू केमा हुन्छ? इक्विडिस्टेन्समा हुन्छ। यो वाला इक्वल भयो, राइट एङ्गल आयो, राइट एङ्गल आयो, हाइपोटिनस कमन साइड भएर इक्वल भइहाल्यो। राइट एङ्गलको अपोजिटको साइड भनेको हाइपोटिनस हुन्छ है, त्यही भएर OA equal भइ नै हाल्यो। र एउटा साइड हामीले यहाँबाट इक्वल देखाउन सक्छौँ, एउटा साइड इक्वल भयो। यति हुने बित्तिकै त हामीलाई चाहिएको कुरा त आयो नि त, होइन? ल, कङ्ग्रुएन्ट देखाइसकेपछि एङ्गल इक्वल भनिदिउँला, सकियो। ल, यसको लागि हामीले सुरुमा गिभनदेखि स्टार्ट गरौँ। O is the center of circle. त्यस पछाडि AB is equals to AC, कर्ड्सहरू हामीलाई इक्वल दिएको छ। अब हामीलाई प्रुभ गर्नुपर्ने कुरा है, to prove OAC is equals to angle OAB। अब यसको लागि हामीले यहाँ के गर्न सक्छौँ त? कन्स्ट्रक्सनमा हामीले के गरेको थियौँ? जोइन एम र एन भनौँ दुईवटा पोइन्टहरूलाई, यसलाई मैले एम भने, यसलाई मैले एन भने है। Join OM and ON such that OM is perpendicular to AV and ON is perpendicular to AC. अब प्रुफतिर जाउँ। प्रुफमा चाहिँ हामीले के गर्न सक्छौँ त? पहिला सुरुमा त एउटा टेबल बनाउन सक्छौँ, तर फेरि टेबल यति सानोले काम दिँदैन, अलिकति ठुलो बनाउनु पर्छ है। ल, यो भयो। स्टेटमेन्ट्स र रिजन्स लेख्ने ठाउँ चाहियो। स्टेटमेन्ट्स। ल हेरौँ एकचोटि, यिनीहरूलाई हामीले डाइरेक्ट कङ्ग्रुएन्ट देखाउन सकिन्छ कि सकिँदैन। राइट एङ्गल साइड पनि देखाउन सकिन्छ, कमन साइड पनि देखिन्छ भने पछाडि हाइपोटेनस सकिन्छ। डाइरेक्ट सुरु गरौँ अब 1 नम्बरमा। इन ट्राइएङ्गल एउटा चाहिँ AMO and triangle ANO, दुईवटा ट्राइएङ्गलहरू मध्येको फर्स्टमा हामीले के देखाउन सकिएला त? राइट एङ्गल देखाउनु पर्यो। Angle AMO is equals to angle ANO हुनुको कारण चाहिँ के हो त? यिनीहरू राइट एङ्गल हुनुको कारण के हो? MO perpendicular to AV and NO perpendicular to AC। त्यस पछाडि अर्को चाहिँ हामीले के भन्न सकिएला? हाइपोटिनस भनेको OA हो। OA दुइटै इक्वल भयो, किन भयो त? यिनीहरू भनेको कमन साइड्स हो, बिइङ कमन साइड्स। त्यस पछाडि हामीले अर्को के देखाउनु पर्छ? अर्को एउटा कुनै साइड चाहिँ हामीले इक्वल देखाउनु पर्छ। अर्को साइड भनेको हाम्रो के छ? त्यही इक्विडिस्टेन्सको कुरा हो। इक्विडिस्टेन्स भनेको NO equals to MO भन्न सकिन्छ, MO equals to NO। यो चाहिँ किन भयो त? Equal chords are equidistant from center. Center हाम्रो इक्वल कर्ड भनेको AB equals to AC थियो। यसबाट मैले के भन्न सकेँ त? ट्राइएङ्गल AMO चाहिँ कङ्ग्रुएन्ट टु ट्राइएङ्गल ANO हुन्छ भनेर भन्न सकेँ। र यो चाहिँ कसरी भन्न सकेँ? बाई RHS axiom यहाँबाट भन्न सकेँ। अब 3 नम्बरमा हामीले के भन्न पाइएला त? RHS एक्जियमबाट त्यसलाई यो के जाति हो, के देखायौँ रे हामीले? कङ्ग्रुएन्ट देखायौँ। कङ्ग्रुएन्ट देखाइसके पछाडि के भन्न पाइयो त? यसको करेस्पोन्डिङ एङ्गलहरू इक्वल हुन्छ भन्न पाइयो। Angle OAC is equals to angle OAB। कारण के हो त? Being corresponding angles Corresponding angles in केमा पो हो? कङ्ग्रुएन्ट ट्राइएङ्गल्समा। इन कङ्ग्रुएन्ट ट्राइएङ्गल्स भनिसके पछाडि हामीले यसलाई के गर्न पाइयो त? प्रुभड भनेर भन्न पाइयो है। सकिएको हो, यति हो, यसलाई सकिएछ है। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर अर्को एउटा प्रब्लम छ, यो चाहिँ मेजरमेन्ट फाइन्ड गर्ने खालको प्रब्लम हो। त्यो प्रब्लम चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गरौँला, त्यसको लागि रेडी भएर बस्नु होला। अब सकियो लगभग है, यो च्याप्टर सकियो, यस पछाडि हामीले ट्रिग्नोमेट्री पढ्नुपर्छ। ल, त्यही हो, आजको लागि हामी यति नै गर्छौँ। ल, तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला नि है, केही गाह्रो त्यस्तो नबुझेको जस्तो लाग्छ भने चाहिँ हामीलाई यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। 9849595895, यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई सुनाउनु होला। हामी चाहिँ तपाईँहरूको प्रब्लमको सोलुसन दिनेछौँ है। र यदि तपाईँहरूले फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुलको भनेदेखि तपाईँहरूले चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ च्यानलमा सबै सब्जेक्टको यसरी नै भिडियोहरू पाउन सक्नुहुन्छ, प्लेलिस्टमा बनाएर राखेको छ। र प्लेलिस्ट यदि तपाईँहरूले नेपाल अनलाइन स्कुलको च्यानलमा भेट्न सक्नु भएको छैन अथवा गाह्रो भइरहेको छ भनेदेखि हामीलाई यही नम्बरमा वाट्सएपमा अथवा भाइबरमा मेसेज गर्न सक्नुहुन्छ, अथवा हामीलाई तलपट्टि सोसियल मिडियाको लिङ्कहरू हामीले डिस्क्रिप्सनमा दिएको छौँ, त्यहाँनिर कुनै एउटामा हामीलाई मेसेज गर्नुहोस्, हामी तपाईँहरूलाई चाहिएको रेस्पेक्टेड प्लेलिस्ट चाहिँ पठाइदिनेछौँ है। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.